बाट आयौ एक्कासी तिमी निद्रेनीको रङ्ग छरे सरी परबाट आयौ एक्कासी तिमी निद्रेनीको रङ्ग छरे सरी छरे सरी छरे सरी तिम्रै वरिपरि आउला नि डुब्न मन भवने तिम्रै वरिपरि तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी तयान मन भौ तिम्रै वरिपरि तुकी बाले सारी जिन्दगी उज्यालो पारी आयो तिमी भगवान सारी भगवान सारी आयो तिमी।
So hello guys, welcome to my channel. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु होइन। आज चाहिँ म चट्ट लगाएर सबै हल्का फुल्का घरमा हल्का फुल्का कामसाम गरेर चाहिँ अहिले चाहिँ म भट्ट भन्ने कुरो ल्याउनु जान लागेको छु नि। चट्ट लगाएर तल छ नि, त्यहाँबाट तल जान लागेको छु। धेरै पछि चाहिँ आज चट्ट लगाएर भ्लग गराउन लागेको है गाइज। यो सबै सपोर्ट गरिदिनु होला। म चाहिँ जाने आज विशेष ओ यहाँ हो क्या, ओ यहाँ ठुलो रुख देखिया नि, यही हो कि यसले चाहिँ द्यारुख भन्छन् होइन। त्यहीँ चट्ट लगाएर जान लागेको हो म होइन। त्यही हो, आज मौसम पुरा घाम लागेको छ, बबालै छ, बादल केही नै छैन, कम्प्लिटली घाम लाग्यो, बबाल छ। टट्ट लगाएर हाम्रो चाहिँ सबै जोतेर सकिसक्यो, एन्डमा यति जोत्नु बाँकी हो, अरू सबै जोतेर सकिसकेँ। यो चाहिँ उसेर छ क्या हुन्। अब बिस्तारै म के भन्छन्, बिस्तारै अब गहुँ रहन्छन्, भर्खरै उसेर सक्यो हुन्। अब जान्छु अनि भट्ट भटमास भन्छन्, भट्ट सट्ट ल्याएर आउँछु अनि त्यसपछि कपडा धुन्छु, नुहाउनु छ होइन। आज 5 दिन भयो गेम खेलेर भर्खर हिजो पुगेँ घर। त्यही साथीहरू अब म जान्छु चट्ट लगाएर, के हुन्छ कस्तो हुन्छ देखाउँदै रहनेछु। Let's see, हेर्दै गर्नु।
त्यो सँगै केही छिनपछि म चाहिँ त्यहाँ पुगेँ होइन। त्यहाँ वातावरण एकदम चर्को घाम लागेको थियो होइन, एकदम क्लिन थियो होइन। मम्मी चाहिँ आफ्नो कामतिर लागिसक्नु भएको थियो। अनि त्यसपछि केही तल स्कुलको पछाडि हेर्दाखेरि चाहिँ केटाकेटीहरू चट्ट लगाएर क्रिकेट खेलिरहेको रहेछ नि। क्रिकेट यति सानो उमेरमा है क्रिकेटको क्रेज पनि एकदम बबाल लाग्यो मलाई चाहिँ होइन। अनि त्यसपछि चाहिँ एकदम म त मम्मीको काम हेर्दै भिडियो कैद गर्दै बसेँ। मम्मी भने मलाई भटमासको अथवा भट्टको पिठो हाल्दै हुनुहुन्थ्यो, म भने त्यसको भिडियो बनाउँदै बसिरहेँ।
डुब्न मन भवने तिम्रै वरिपरि तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी तयान मन भौ तिम्रै वरिपरि तुकी बाले सारी जिन्दगी उज्यालो पारी आयो तिमी भगवान सारी भगवान सारी आयो तिमी भगवान सारी। डुब्न मन भनी तिम्रै वरिपरि तिम्रै आँखा हेरे
त्यो
मोहन भूमि सदा या हे।
म चाहिँ लिएर चट्ट लगाएर तल घर पुगिसकेँ होइन। मैले चाहिँ ल्याएको ऊ यस्तै हो, तर चाहिँ मैले माथि घर लगाउनु पर्ने छ, त्यही भएर चाहिँ चट्ट लगाएर मैले उता बाटोमा राखेको छु। एकछिन चाहिँ यसो न रेस्ट गर्न आएको म चाहिँ होइन। हाम्रो भैँसी यता बाख्रा चाहिँ उता बाँधे होइन। चट्ट लगाएर ठुलो मम्मीले चाहिँ यता धान डाँस्नु भएको रहेछ होइन। त्यही हाम्रो मकै चाहिँ यसरी राख्छन् चट्ट लगाएर, यसलाई चाहिँ माछ भन्छन् होइन। त्यही हो, चट्ट लगाएर फुलसुल फुलेर होइन बबाल भएन होइन चट्ट लगाएर। अनि हल्का फुल्का पनि माथि पनि छन् होइन, माथि पनि छन्। त्यही हो। अनि यिनीहरू फुल चाहिँ खासै फुलेन कि यिनीहरू। त्यही गाइस म चाहिँ अब यहाँ पुगिसकेँ, अब जान्छु। ऊ यहाँ हाम्रो उखु चाहिँ यहीबाट खान पाइन्छ के हो होइन। तर वर्ष वर्ष हाम्रो उखु चाहिँ बबाल हुन्छ नि, तर म चाहिँ कहिले पनि खान पाउन्न, किनकि म तल गएर खासै आउन्न, त्यही भएर नि खासै खान पाउन्न गाइस। त्यही हो, अब एकछिन रेस्ट गर्छु, त्यसपछि म जान्छु घरतिर होइन।
मोहन भूमि सदा दया तया कचित शङ्करुणा मुत्ते च प्राण बिन्ती सदा।
यस्ता फुलेका फुलहरू देख्दा मलाई माथि नगएर तलै गएर बसौँ बसौँ लाग्यो। तर फुल पनि एकदम राम्रा र रमाइलो थिए होइन, मलाई एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
जितया दया तया कचित करुणा मते च प्राण बिन्ती सदा। दया तया कचित करुणा मते च प्राण बिन्ती सदा। मनयाम पतिपमान मनयाम पतिपमान तन मन जननीय ध्यान चरण शरण जितया चरण शरण जितया। जिन्दगीमा आयो फेरि शीतल बनी रहिरहन मन भो तिम्रै छाया बनी। बिहानीको किरणसँगै उज्यालो पारी आयो फेरि भगवान सरी भगवान।
सो गाइस म चाहिँ अहिले चट्ट लगाएर कपडा धुन जान लागेको होइन। यसमा चट्ट लगाएर हालेर कपडाहरू धुन जान लागेको छु होइन। हाम्रो घरबाट चाहिँ 2 मिनटभन्दा धेरै 2 मिनट जति लाग्छ लगभग होइन धारा। ऊ त्यहाँनिर छ, अब केही छिन पुग्छ गाइस। त्यही हो, म चाहिँ चट्ट धारा गएर कपडा सपडा धुन्छु होइन। त्यही हो गाइस, फाइनली अहिले चाहिँ कपडा सपडा धुने काम सब सक्यो भनौँ होइन। अनि कपडा सपडा धोएर सकिहालेँ। अब लगभग कपडा धुन केही नै छैन होइन। अनि चट्ट लगाएर धोइसकेँ। अनि त्यही हो, अब के भन्छन् नुहाउने काम चाहिँ बेलुका गर्छु अब होइन। बेलुका शीतलमा नुहाउने हो, अनि बल्ल शीतलमा मजा आउँछ नि त। अनि त्यही हो, रौँ पनि ठुलो भइसक्यो जस्तो लागिसक्यो मलाई। रौँ पनि भोलि पर्सि कहिले हुन्छ यसो न केटाहरू भेट्यो भने चाहिँ रौँ काट्नु पर्ला होइन। त्यही हो गाइस, अब चाहिँ म कपडा सपडा धोएर आइसकेँ होइन। अब आजको दिन कहाँ जान्छु के गर्छु let's see. कपडा त मैले यति नै धोएँ, थोरै धोएँ होइन, खासै धोएन होइन। अझै घाम जस्तो छैन, घाम तात बबालै लाहा होइन गाइस। यो चाहिँ हाम्रो बर्थ सेन्टर नयाँ लगाएको यो, उताको हस्पिटल, यताको यो बर्थ सेन्टर होइन। त्यही हो, जस रमाइलो छ भनौँ होइन। अघि लाइट जलाउनु परेको छ, अहिले लाइट जलाउनु परेको छ। त्यो साथीहरू अब एकछिन चट्ट लगाएर रेस्ट गर्छु मजाले होइन। अनि के काम छ सायद अब अर्को ठाउँ भट्ट ल्याउनु जानु पर्ला होइन। अनि म चाहिँ दिनमा किन नआउनु भनेपछि बेलुका पो काम गरिहाल्नुपर्छ, त्यसैले म त शनिबार कहिले नआउनु, कि त शनिबार बेलुका नुहाउँछु कि त आइतबार बिहान नुहाएर स्कुल जान्थेँ। अब आजकल स्कुल बिदा भएको जै जुन दिन नुहाए हुन्छ, तर म बेलुका कि बिहान नुहाउँछु गाइस। त्यही हो, अब आज चाहिँ बेलुका नुहाउनेवाला छु। त्यही हो गाइस, अहिले केही छिनपछि भेटौँला है। लास्टै झ्याउ लगाइरहेको, एकछिन नेट चलाउँछु अनि यसो कहाँ हुन्छ के हुन्छ हेरौँ, let's see. So guys म चाहिँ अहिले चट्ट लगाएर नास्ता सास्ता खाएर नि अहिले चाहिँ म घर जान लागेको भनौँ, फेरि भट्टै ल्याउनु हो क्या। किनकि म अस्ति 3-4 दिन कन्टिन्यू फुटबल खेल्न गएँ नि त फुटबल, अनि त्यही भएर चाहिँ चट्ट लगाएर यता घरतिर चाहिँ जोत्ने काम भएर रहेछ। अनि भट्ट चट्ट बोक्ने काम चाहिँ भएन रहेछ, काट्ने काम चाहिँ भएर रहेछ। किनकि घरमा भाइ र मम्मी मात्रै थियो नि त, बोक्ने पनि कोही थिएनन्। अनि त्यो भट्ट ल्याउने काम पनि छ, अनि अर्को काम पनि छ कि अब गहुँ चाहिँ अलिक पछि लगाउँछ, अहिले चाहिँ जौ लगाउँछन् अनि जौ अस्ति छरेर सबै गरेर नि, तर कोदाल्न बाँकी रहेछ, कोद पनि हाल्दैछ चट्ट लगाएर होइन। त्यही भ्लग चाहिँ चट्ट लगाएर सर्ट सर्ट छोटो हुनेवाला छ। त्यही हो, हेर्नु सबैले जोतेर सकिसक्यो होइन। त्यही भएर हाम्रो नि जोतेर सबै गरेर सकिसक्यो। अब चाहिँ कोदालो चाहिँ भट्ट बोक्नु, टिप्नु बोक्नु छ, नै बोक्नु छ भनौँ, टिप्नु भन्दा नि। त्यसपछि अनि फेरि पछि गहुँ लाउनु छ, अब केही दिन भन्दा नि 4-5 दिनपछि। त्यसपछि धान काट्नु छ। त्यही हो, यहाँबाट थोरै छ, मम्मी गइसक्नु भएको। अब म चाहिँ केही छिनमा, अब केही छैन, घरबाट चाहिँ 5-6 मिनटको बाटो पुगिसक्यो। रोड चाहिँ यस्तो छ गाइज।